उहाँ त्यो अनुसारले फिल्म खेल्दै आउनु पर्यो। अहिले जुन अहिलेका कलाकारहरू नियमित खेलिरहनु भएको छ, उहाँहरूले आफ्नो प्रतिभा आफ्नो कलाहरू देखाइरहनु भएको छ, आफ्नो फिल्महरू ल्याइरहनु भएको छ दर्शकहरूमाझ। त्यो कारणले गर्दाखेरि बरु नायक चाहिँ दिपाश्री, दिपक अनि त्यसै लगायत अरू अरू अन्य नयाँ हिरोहरू हुनुहुन्छ।
विभिन्न म्युजिक भिडियोहरू, विभिन्न सामाजिक कामहरूमा देखिराख्नु भएको छ राजेश हमाल।
हो, यस्तो यस्तो कार्यक्रमहरूमा हिँड्ने, त्यस लगायत सानसानो कार्यक्रममा स्टेजमा आएर उफ्रिने नाच्ने गर्नाले उहाँ चाहिँ महानायक होइन कि जस्तो मलाई लाग्न थाल्यो। किनभने दिपा दिदीले पनि खासै त्यस्तो नराम्रो भने जस्तो त लाग्दैन। महानायक त हुनुहुन्थ्यो पहिले, तर अहिले किन चाहिँ तपाईँको के मानेमा चाहिँ महानायक हुनुहुन्न जस्तो मलाई लाग्छ भने उहाँ फिल्मबाट हराउनु भयो। यो फिल्म इन्डस्ट्रीबाट। पहिला नियमित फिल्महरू बनाउनुहुन्थ्यो, फिल्ममा खेल्नुहुन्थ्यो, अहिले फिल्ममा पनि देखिनुहुन्न उहाँ। उहाँको फिल्म धेरैले हेर्थे, हेर्न पनि चाहन्छन्। हिजो आज उहाँ नआएको कारणले, फिल्म इन्डस्ट्रीमा नआएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ महानायक होइन कि जस्तो लाग्न थालेको छ अहिले।
यसमा
अहिले जुन अहिलेका कलाकारहरू नियमित खेलिरहनु भएको छ, उहाँहरूले आफ्नो प्रतिभा आफ्नो कलाहरू देखाइरहनु भएको छ, आफ्नो फिल्महरू ल्याइरहनु भएको छ दर्शकहरूमाझ। त्यो कारणले गर्दाखेरि बरु नायक चाहिँ दिपाश्री, दिपक अनि
आएर प्याक हुनुहुन्छ। अझै पनि कोही निर्देशक निर्माताले ल्याएपछि राजेश हमाल म खेल्दैन, म नेपाली फिल्म गर्दैन त भन्नुभएको छैन नि त।
नै भन्नु त भएको छैन।
अनि किन त तपाईँको तर्क त बेसीजनको बाजा जस्तै भयो त।
उहाँ आउनु पर्यो नि त, फेरि फिल्म खेल्न आउनु पर्यो, फिल्म खेल्न आउनु पर्यो होइन।
उहाँलाई ल्याउनु पर्यो नि त।
अब कहाँ हराउनु भएको छ अहिलेसम्म उहाँ चाहिँ? यति बेलासम्म उहाँको फिल्म एउटा पनि देखिरहेका छैनौँ।
सामाजिक कामहरूमा आइराख्नु भएको हुन्छ।
त्यस लगायत सानसानो कार्यक्रममा स्टेजमा आएर उफ्रिने नाच्ने गर्नाले उहाँ चाहिँ महानायक होइन कि जस्तो मलाई लाग्न थाल्यो। किनभने उहाँ नियमित तरिकाले पुनः फिल्म इन्डस्ट्रीमा आउनु पर्यो नि। होइन, उहाँले फिल्म खेलेको मान्छे, फिल्म र फिल्म इन्डस्ट्रीमा हिँडिसकेका मान्छे अन्य कार्यक्रममा गएर त्यसरी चाहिँ नायक बनिँदैन नि त। उहाँ चाहिँ हजुर,
तपाईँसँग एउटा बाइक छ मानौँ होइन, तपाईँ सधैँ बाइकमा आउनुहुन्छ, एक दिन पैदल हिँड्नुभयो भने तपाईँले के भन्नु?
अब त्यसमा त अब पैदल हिँड्दैमा के अरे यो पैदल यात्री भन्न त सकिँदैन।
किन सकिन्न? पैदल हिँड्नु पैदल यात्री त भनिन्छ नि।
उसले कतै साधन, आफ्नो साधन कतै राखेरै नै आउनु सक्छ।
हो, यही बुझ्नुहोस् न। राजेश हमाल पनि सानातिना कार्यक्रममा आउनुहुन्छ, आजभोलि फिल्म नपाएर हुनसक्छ।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट। दर्शकबिन, पछिल्लो समय दिपाश्री निरौलाको एउटा अन्तर्वार्ताले देशभरि एउटा माहौल नै बनायो। महानायक राजेश हमाललाई झन् जुरुक्क उठाइदियो, सुतेको बाघलाई उठायो भने जस्तै जुन दिपाश्री निरौलाले राजेश हमाल महानायक हुन् र छन् र भन्ने जस्ता अभिव्यक्तिले उनलाई आफै अप्ठ्यारो पर्यो भने राजेश हमाल झन् वा वा महानायक वा राजेश हमाल भनेर उनका समर्थकहरू उर्लिरहेका छन्। यति बेला दिपाश्री निरौलाको विरुद्धमा लागेका छन्। दर्शकबिन, यसको विषयमा एकजना युवा, यस्तो युवा भेटिए, उनले चाहिँ होइन राजेश हमाल बेकुफ हुन्, राम्रो त दिपाश्री निरौला हुन्, दिपाश्री निरौला र दीपक राजगिरीलाई महानायक बनाउनु पर्ने, तिनी बुढो भइसके, कहाँ गए तिनी भनेर राजेश हमालको विरुद्धमा बोल्ने एकजना मान्छे चाहिँ भेटिनु भयो। उहाँसँग हामी कुराकानी गर्छौँ। अचम्म अचम्म अचम्मको तर्क दिने मान्छे भेटिनु भयो। क्यामेराभन्दा बाहिर उहाँ तर्क दिँदै गरेको चिया पसलमा हामीले भेटाएका थियौँ र बोल्नुहुन्छ मिडियामा भन्दाखेरि अँ बोल्छु, मजाले बोल्छु भनिसकेपछि उहाँसँगको यो कुराकानी कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला दर्शकले। आउनुहोस्, उहाँसँग कुराकानीलाई जोडौँ।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको विचारमा जुन महानायकको एउटा अहिले पछिल्लो चरणमा दिपाश्रीले दिएको एउटा इन्टरभ्यूमा जुन आएको छ, जुन कुराहरू सामाजिक सञ्जालमा यति बेला भाइरल भइरहेको छ, के भन्न चाहनुहुन्छ?
यसमा के भन्न चाहन्छु भने दिपा दिदीले पनि खासै त्यस्तो नराम्रो भने जस्तो त लाग्दैन। कुनै समयमा राजेश हमालजी पनि निकै व्यापक फिल्म इन्डस्ट्रीमा रोनकता छाउनु भएको थियो। उहाँको फिल्म मैले धेरै हेर्ने गर्थेँ।
ठ्याक्कै टपिकमा जाँदाखेरि तपाईँले दिपाश्रीले जुन महानायक हुनुहुन्छ र त्यहाँ खै त्यस्तो लाग्दैन भन्नुभएको छ, महानायकको विषयमा के छ यहाँको प्रतिक्रिया?
हजुर हजुर, के छ भन्नुहुन्छ भने अहिले अब राजेश हमाल जुन अहिले महानायक त हुनुहुन्थ्यो पहिले, तर अहिले किन चाहिँ तपाईँको के मानेमा चाहिँ महानायक हुनुहुन्न जस्तो मलाई लाग्छ भने उहाँ फिल्मबाट हराउनु भयो। यो फिल्म इन्डस्ट्रीबाट। पहिला नियमित फिल्महरू बनाउनुहुन्थ्यो, फिल्ममा खेल्नुहुन्थ्यो, अहिले फिल्ममा पनि देखिनुहुन्न उहाँ। मैले धेरै जसो उहाँको कार्यक्रमहरू हेर्छु होइन,
ठेट कुरा गर्नुहोस्, महानायक मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँले?
मान्दैन। किन भनेपछि अहिले चाहिँ उहाँ फिल्म इन्डस्ट्रीमा देखिनु भएको छैन। धेरै जसो दर्शकहरूले, उहाँको फ्यानहरूले उहाँलाई हेर्न चाहन्छन्, उहाँ हराउनु भएको छ अहिले।
त्यसो भए तपाईँले भर्खरै भन्नुभयो हिजोको दिनमा महानायक हुनुहुन्थ्यो, आज हुनुहुन्न भन्न चाहनुहुन्छ।
किनभने हिजोको दिनमा हुनुहुन्थ्यो, सबैले उहाँको फिल्महरू हेर्न रुचाउँथे, उहाँलाई चाहिँ उहाँको जुन एक्सनदेखि ल्याएर हरेक कुराहरू राम्रो थियो, उहाँको फिल्म धेरैले हेर्थे, हेर्न पनि चाहन्छन्। हिजो आज उहाँ नआएको कारणले, फिल्म इन्डस्ट्रीमा नआएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ महानायक होइन कि जस्तो लाग्न थालेको छ अहिले।
यसको मतलब तपाईँले पूर्व महानायक भन्नुहुन्छ।
हजुर, पूर्व नायक नै भन्छु, पूर्व महानायक नै भन्छु।
अनि दिपाश्री निरौला र दिपकको यति बेला यति सामाजिक सञ्जालमा विरोध भइरहेको छ, तपाईँ एकजना यस्तो व्यक्ति भेटिनुभयो महानायक मान्दिनँ भनेर, के के कारणले मान्नुहुन्न राजेश हमाललाई महानायक?
हजुर, किनभने उहाँ नियमित तरिकाले उहाँ फिल्म इन्डस्ट्रीमा आउनु पर्यो नि, फेरि पुनः पहिला तरिकाले कन्टिन्यू आफ्नो फिल्महरू खेल्नु पर्यो, दर्शकहरूलाई चाहिँ देखाउनु पर्यो आफ्नो फिल्महरू होइन। अहिले उहाँको फिल्महरू पुरानो पुरानो फिल्महरू चाहिँ चलिरहेछ, अहिले नयाँ फिल्महरू देख्न पाउँदैनौँ हामीले।
जस्तै महानायकको उपाधि भन्ने छ नि, हिजोको दिनमा सिङ्गल रूपमा एउटा नायकले नै उहाँलाई विश्वास गरेर नै फिल्म बन्थे, राजेश हमाललाई हेरेर कथा लेखिन्थ्यो र पो राजेश हमाललाई महानायकको ट्याग दिइएको हो।
हजुर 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 हजुर।
के कारणले मान्नुहुन्न तपाईँले, ल भन्नुहोस् त?
किनभने के कारणले मान्दैन भनेपछि उहाँ त्यो अनुसारले फिल्म खेल्दै आउनु पर्यो। अहिले जुन अहिलेका कलाकारहरू नियमित खेलिरहनु भएको छ, उहाँहरूले आफ्नो प्रतिभा, आफ्नो कलाहरू देखाइरहनु भएको छ, आफ्नो फिल्महरू ल्याइरहनु भएको छ दर्शकहरूमाझ। त्यो कारणले गर्दाखेरि बरु नायक चाहिँ दिपाश्री, दिपक अनि त्यसै लगायत अरू अरू अन्य नयाँ हिरोहरू हुनुहुन्छ, जस्तो भुवन केसी भयो, यस्तो यस्तो चाहिँ मान्न सकिन्छ।
भुवन केसी पनि त सङ्ख्यात्मक हिसाबले फिल्म चलचित्रहरू हिट भएको हिसाबले त भुवन केसी भन्दा धेरै त राजेश हमालले खेल्नु भएको छ नि त।
हजुर हजुर,
तपाईँ एकजना कस्तो व्यक्ति महानायक मान्दिनँ भन्ने,
हो। पहिला त उहाँले फिल्म धेरै बनाउनु भयो, धेरै फिल्म धेरै खेल्नुभयो, धेरैले हेरे।
उहाँले बनाउनु भएन, खेल्नुभयो मात्रै।
अहिले उहाँको फिल्मै हेर्न पाउँदैन, त्यो कारणले गर्दाखेरि अब नायक होइन कि जस्तो लाग्न थाल्यो क्या।
त्यो त समयको माग हो नि त। त्यति बेला त्यो फिल्महरू चल्थे, अहिले चाहिँ राजेश हमाल मात्रै होइन नि त ब्याक भएको, निखिल उप्रेती, विराज भट्ट, शिव श्रेष्ठ, भुवन केसीहरूको, किनभने यो एउटा उहाँहरू अलिकति उमेरले पनि अलिकति पाको भइसक्नुभयो, दर्शकले भर्खरका जेनेरेसनलाई मागिरहेछ, त्यो कन्टेन्टहरू चलिरहेछ र पो उहाँहरू ब्याक हुनुहुन्छ।
हजुर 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 हजुर,
अझै पनि कोही निर्देशक निर्माताले ल्याएपछि राजेश हमाल म खेल्दैन, म नेपाली फिल्म गर्दैन त भन्नुभएको छैन नि त।
नै भन्नु त भएको छैन।
अनि किन त तपाईँको तर्क त बेसीजनको बाजा जस्तै भयो त।
उहाँ आउनु पर्यो नि त, फेरि फिल्म खेल्न आउनु पर्यो, फिल्म खेल्न आउनु पर्यो होइन।
उहाँलाई ल्याउनु पर्यो नि त।
अब कहाँ हराउनु भएको छ अहिलेसम्म उहाँ चाहिँ, यति बेलासम्म उहाँको फिल्म एउटा पनि देखिरहेका छैनौँ।
सामाजिक कामहरूमा आइराख्नु भएको हुन्छ, सामाजिक सञ्जालमा आइराख्नु भएको छ, विभिन्न कार्यक्रमहरू, रियालिटी सोहरूमा पनि उहाँहरू को बन्छ करोडपति योभन्दा अगाडि खेलाइराख्नु भएको थियो, बेला बेलामा आइराख्नु भएको हुन्छन्, मेला महोत्सवहरू, विभिन्न म्युजिक भिडियोहरू, विभिन्न सामाजिक कामहरूमा देखिराख्नु भएको छ राजेश हमाल।
हो, यस्तो यस्तो कार्यक्रमहरूमा हिँड्ने, त्यस लगायत सानसानो कार्यक्रममा स्टेजमा आएर उफ्रिने, नाच्ने गर्नाले उहाँ चाहिँ महानायक होइन कि जस्तो मलाई लाग्न थाल्यो। किनभने उहाँ नियमित तरिकाले पुनः फिल्म इन्डस्ट्रीमा आउनु पर्यो नि, किनकि उहाँको करियर बनाइसकेका मान्छे, आफू चाहिँ जुन ठाउँमा पुगिसकेका मान्छे, सानोतिनो झिङ्गा मसिना काममा हिँड्ने, त्योदेखि लगाएर तपाईँको चाहिँ सानसानो स्टेजहरूमा गइदिने, सानसानो कार्यक्रममा गइदिने, त्यो त होइन नि त। उहाँको ठुलो करियर बनाएको मान्छे पुनः फेरि फिल्म इन्डस्ट्रीमा आउनु पर्यो।
हो, यहाँनिर छ तपाईँको सोच सानो।
उहाँ चाहिँ खुला हृदयको त्यत्तिकै मानेको होइन नि त मान्छेले महानायक। उहाँ यस्तै सानातिना कार्यक्रमहरूमा जसले बोलाए पनि गइदिने भएर त सबैको प्यारो भएर महानायक हुनुभयो। अनि तपाईँले कस्तो खालको महानायक खोज्नु भएको छ? घरबाट नदेखिने, अनि कालो सिसा लगाएर हिँडिहाल्ने होइन, विभिन्न कार्यक्रमहरू बहिष्कार गर्ने महानायक खोज्नु भएको तपाईँले?
होइन, उहाँले फिल्म खेलेको मान्छे, फिल्म र फिल्म इन्डस्ट्रीमा हिँडिसकेका मान्छे अन्य कार्यक्रममा गएर त्यसरी चाहिँ नायक बनिँदैन नि त। उहाँ चाहिँ
तपाईँसँग एउटा बाइक छ मानौँ होइन, तपाईँ सधैँ बाइकमा आउनुहुन्छ, एक दिन पैदल हिँड्नुभयो भने तपाईँले के भन्ने?
हजुर, अब त्यसमा त अब पैदल हिँड्दैमा के अरे यो पैदल यात्री भन्न त सकिँदैन।
किन सकिन्न? पैदल हिँड्ने पैदल यात्री त भनिन्छ नि।
उसले कतै साधन, आफ्नो साधन कतै राखेरै नै आउन सक्छ।
हो, यही बुझ्नुहोस् न। राजेश हमाल पनि सानातिना कार्यक्रममा आउनुहुन्छ, आजभोलि फिल्म नपाएर हुनसक्छ होइन उहाँ, किनभने यो जेनेरेसनको मान्छेले राजेश हमालको फिल्म नहेरिदिएको हुनसक्छ, विभिन्न अथवा पुराना निर्देशक निर्माताहरू इन्डस्ट्रीबाट पलायन भएको अवस्थामा हुनसक्छ। यो कुरा त बुझिदिनु पऱ्यो नि त तपाईँले।
हो, फिल्म हेर्नको लागि नियमित फिल्ममा आउनु पर्यो नि त, फिल्म खेल्नु पर्यो नि, उहाँ पर्दामा देखिनु पर्यो नि त।
होइन, कसले बनाउँछ? तपाईँले बनाउनुहुन्छ फिल्म? पर्दामा त्यत्तिकै राजेश हमाल आफै गएर पर्दामा नाचेर हुन्छ? लिनु पऱ्यो नि त निर्देशक निर्माता, त्यही अनुसारको स्टोरी, त्यो अनुसारको कन्टेन्ट अहिले नेपालमा छैन होइन। यसै पनि नेपाली चलचित्र इन्डस्ट्री यति बेला धाराशायी अवस्थामा छ, किनभने देश सानो छ, बिजनेस गर्ने ठाउँ छैन होइन।
उहाँले फिल्मको कहानी छैन, तपाईँको चाहिँ विभिन्न के अरे उहाँसँग कलाकार छैन, हरेक कुराहरू छैन भने अन्य अहिलेका कलाकारहरू किन, अहिलेका हिरोहरू किन नियमित फिल्म बनाइरहेछन् त? उहाँ पनि फिल्म नियमित बनाउनु पर्यो नि।